दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज पनि हामी माल्टा सम्बन्धीकै विषयमा कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, त्यसपछि धेरैभन्दा धेरै दर्शकसम्म पुगोस् र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो यदि तपाईँ सब्सक्राइब गरिसक्नुभयो भने हामी आइफोन 16 प्रो म्याक्स 512 GB कसले जित्ने भन्ने भिडियो बनाएर राखेका छौँ। त्यहाँ गएर डन लेखेर चाहिँ तपाईँको नाम र तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँ 1 लाख सब्सक्राइब पुगेपछि हामीले आइफोन विजेता को हुन्छ हामी हस्तान्तरण गर्नेछौँ। सो तपाईँ यदि कुनै पनि युरोप सेन्जेन कन्ट्रीको बारेमा सोधपुछ गर्न चाहनुहुन्छ भने हामीलाई म्यासेज गर्न सक्नुहुन्छ कुनै पनि सोसल मिडिया मार्फत। बर पिपल अनलाइन टिभी फेसबुक पेज अनि बर पिपल अनलाइन टिभी टिकटक, युट्युब सबैमा हामीसँग जोडिन सक्नुहुन्छ र कमेन्टमा पिन गरेको हुनेछ हाम्रो वाट्सएप नम्बर र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा पनि हाम्रो वाट्सएप नम्बर छ। तपाईहरूले हामीलाई वाट्सएप मार्फत पनि केही जानकारी लिन सक्नुहुन्छ र तपाईँको कुनै पनि सेन्जेन कन्ट्रीको भिसा लागिसक्यो भने चाहिँ हामीलाई तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहोला, सल्लाह सुझाव हामी तपाईँहरूलाई दिनेछौँ। सो धेरैभन्दा धेरै हामीले सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ यो युरोपको सेन्जेन कन्ट्री लक्जमबर्ग, नर्वेको वर्क पर्मिट हामीसँग छ, हामी वर्क पर्मिट निकाल्न सक्छौँ भनेर धेरै कन्सल्टेन्सीहरूले कुनै पनि गल्फ कन्ट्रीबाट होस् अथवा नेपालबाट होस् धेरै त्यहाँ विज्ञापन हामी देख्न सक्छौँ। त्यो चाहिँ कदापि होइन। तपाईँको नर्वे, लक्जमबर्ग जस्तो युरोपको सेन्जेन कन्ट्रीमा वर्क पर्मिट तपाईँको वर्क पर्मिट चाहिँ एकदमै दिएकै छैन हैन। वर्क पर्मिट पाउन बहुत गाह्रो हुन्छ। त्यही भएर चाहिँ अरू कन्ट्रीभन्दा पनि लक्जमबर्ग, नर्वेमा चाहिँ तपाईँको वर्क पर्मिट पाउन बहुतै गाह्रो छ। लक्जमबर्गमा त झन् तपाईँको वर्क पर्मिट दिएकै छैन हैन। तपाईँको अरू ठाउँबाट जस्तै अब भनौँ न युरोपको सेन्जेन कन्ट्रीको कुनै पनि कार्ड भयो र आफन्तजन हुनुहुन्छ लक्जमबर्गमा भने त्यहाँ गएर वर्क पर्मिट निकालेर त्यो गर्न सक्नुहुन्छ होला। तर पोर्चुगलको रेड पासपोर्ट अथवा स्पेनको रेड पासपोर्ट छ भने चाहिँ त्यहाँ जान सक्नुहुन्छ हैन, त्यहाँ गएर गर्न सक्नुहुन्छ। तर वर्क पर्मिट निकालेर धेरैभन्दा धेरै यति डिमान्ड छ हामीसँग भनेर चाहिँ धेरैभन्दा धेरै सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ। त्यो चाहिँ हुँदै होइन कदापि पनि, त्यो नसोच्नु होला। ओके, सो अब हामी माल्टाको विषयमा हामी कुराकानी गरौँ। अब नोभेम्बर 14 मा जसले भिएफएस गर्नुभएको थियो, 14, 15 हैन 13 मा जसले भिएफएस गर्नुभएको थियो उहाँहरूको इन्टरभ्यू भइसकेको छ, सेन्टर भिजा युनिटबाट इन्टरभ्यू भइसकेको छ। अब जसले नोभेम्बर 21 मा हैन भिएफएस गर्नुभएको थियो उहाँहरूको चाहिँ इन्टरभ्यू आएको छ। नोभेम्बर 21 मा जसले भिएफएस गर्नुभएको थियो डिसेम्बरको 9 तारिकको इन्टरभ्यू छ। तपाईँको टाइम अनुसार इन्टरभ्यू होला, नेपालबाट गल्फबाट त्यो टाइम हेर्नु होला, माल्टाको टाइम दिएको हुन्छ। तर तपाईँले अहिले तपाईँको रुममा बसेर तपाईँको मोबाइलबाट तपाईँले दिएर हुँदैन, दिन मिल्दैन। तपाईँलाई भिएफएसबाट पनि कल आउँछ। मानिलिउँ हामीले सहयोग गरेको एकजनालाई चाहिँ हामीले अहिले स्क्रिनमा पनि राखिदिएका छौँ, तपाईँले यो स्क्रिनमा पनि हेर्नुहोला, स्क्रिनमा पनि हामी राखिदिन्छौँ र हामी चाहिँ त्यो हामीले चाहिँ थम्बनेलमा पनि राखिदिन्छौँ। त्यो इमेलमै लेखेको हुन्छ बकाइदा, तपाईँ 10 मिनट पहिला भिएफएसमा उपलब्ध हुनुहोला इन्टरभ्यूको लागि भनेर हो। तपाईँलाई चाहिँ भिएफएसमै बोलाइएको हुन्छ र भिएफएसले नै फोन गर्छ। दुबईको कुरा गरौँ, दुबईबाट हुनुहुन्छ र नेपालको कुरा गरौँ, नेपालमा त काठमाडौँमा मात्र छ भिएफएस होइन, दुबईमा पनि छ, अबुधाबीमा पनि छ। त्यही भएर भिएफएसबाट फोन आउँछ तपाईँलाई, तपाईँ कहाँ नजिक हुनुहुन्छ, दुबई लिन चाहनुहुन्छ कि अबुधाबी लिन चाहनुहुन्छ, तपाईँले कहाँ लिन चाहनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई फोन पनि गर्नुहुन्छ भिएफएसबाट हैन। तपाईँलाई इमेल पनि आएको छ बकाइदा र पनि उहाँहरूले पनि फोन गर्नुहुन्छ, तपाईँ कहाँ चुज गर्नुहुन्छ, कहाँ नजिक छ तपाईँहरूको सेन्टर भिजा युनिट सिबियुबाट हैन, त्यहाँ गएर तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। यदि सही सत्य तपाईँको इन्टरभ्यू भयो भने तपाईँको 100% भिजा लाग्छ, 1% पनि कम हुँदैन। मैले योभन्दा पहिला 4वटा भिडियो सेन्टर भिजा युनिटमा इन्टरभ्यू दिएको भिडियो राखेको छु, उहाँहरूको भिजा लागेको छ, त्यो हेर्नुभयो भने तपाईँ 100% पास। मैले भनिसकेँ 5 क्लास पढ्नुभएको व्यक्ति पनि पास हुनुभएको छ। तपाईँलाई हामी टेलिफोन सम्पर्कमै जोडेर सुनायौँ। कतारबाट एकजना हाम्रो दर्शक हुनुहुन्थ्यो, नियमित हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो, उहाँ चाहिँ 5 क्लास पढ्नुभएको थियो र पनि उहाँको भिसा लागेर आयो र हामीले उहाँलाई टेलिफोन सम्पर्कमा पनि ल्यायौँ र उहाँसँग कुराकानी पनि गरेका छौँ। तपाईँले सुन्न सक्नुहुन्छ, सायद योभन्दा दुई चारवटा भिडियो पहिला छ, त्यो हेर्नुहोला। उहाँले जस्ताको तस्तै भन्नुभएको छ। उहाँको भिडियो, हाम्रो भिडियो हेरेर उहाँ चाहिँ प्रिपेयर भएर बसेर उहाँले इन्टरभ्यू सेन्टर भिजा युनिटमा दिइसकेपछि उहाँको भिजा लागेर आउन सक्सेस भएर हामीलाई धन्यवाद दिनुभएको छ। हो, त्यही भएको कारणले भिडियो हेर्नु 100 चोटि है। मन्डे आउन अझै टाइम छ, आज सटरडे हो, सन्डे, मन्डे आउन अझै टाइम छ। 100 चोटि भिडियो हेर्नुहोस्। तपाईँको अहिले चाहिँ किन दिँदैन, अहिले चाहिँ आफ्नै रुममा बसेर आफ्नै मोबाइलबाट दिन किन मिल्दैन भने आफ्नै मोबाइलबाट उहाँ गएर पनि आफ्नै मोबाइलबाट दिउँला, त्यो छुट्टो कुरो होइन भिएफएसमा गएर। तर किन दिँदैन अहिले भिएफएसमै किन जानुपर्छ भने तपाईँको धेरै अब पहिला जस्तै अहिले यो रेकर्ड गरेर हामीले जुन राखेका छौँ, हामीलाई पठाउनु भयो, हामीलाई पठाइसकेपछि दर्शकहरूले हामीले युट्युबमा राखेका छौँ, यस्तै यस्तै केही न केही उसले होइन केही न केही उसलाई थाहा भयो होला सेन्टर भिजा युनिटलाई होइन, रेकर्ड हुन्छ अथवा केही हुन्छ भन्ने थाहा पाएर उसले अहिले चाहिँ तपाईँलाई तपाईँको घरमै बसेर चाहिँ इन्टरभ्यू गर्न पाइँदैन, रुममै बसेर तपाईँ चाहिँ भिएफएसमै जानुपर्छ, चाहे नेपाल होस् चाहे गल्फमा होस् जहाँ भए पनि। ओके, सो तपाईँ त्यहाँ जानुहोला, तपाईँले इन्टरभ्यू दिनुहोला। इन्टरभ्यू कस्ताले दिने त भन्ने कुराको अब यो प्रश्न उठ्न सक्छ कमेन्ट मार्फत, यो पनि बुझ्नुहोला। हामी क्लियर रूपमा भनेका हुन्छौँ। प्रायः जसो त धेरैले पछि म्यासेज गर्नुहुन्छ, हाम्रो 75 दिन भयो, 76 दिन भयो, पासपोर्ट किन आएन, तपाईँको भिडियोबाट सम्पूर्ण कुरा बुझेका हुन्छौँ, तर तपाईँले किन दुःख दिने म्यासेज गरेर भनेर चाहिँ हामी चाहिँ तपाईँलाई अहिले गऱ्यौँ भन्नुहुन्छ। त्यो पासपोर्ट आउने भनेको चाहिँ तपाईँको कसैको 20 दिनमै आएको छ भिएफएस गरेको भने कसैको 75-76 दिन पनि भएछ। त्यो भनेको हाम्रो हातमा हुँदैन, कसैको हातमा पनि हुँदैन, त्यो भनेको सेन्ट्रल भिजा युनिटले नै दिने कुरा हो। सो अब भिएफएसमा गएर किन इन्टरभ्यू दिनु पर्यो भन्ने त्यो प्रश्नको गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन कमेन्टमा, किनभने मैले भनिसकेँ तपाईँलाई भिएफएसमा गएर इन्टरभ्यू दिनेको रिजन, इन्टरभ्यू जुन भिएफएस गएर हामी दिइन्छ त्यो रिजन मैले भनिसकेँ तपाईँहरूलाई कि केही न केही गडबडी भएर सेन्ट्रल भिजा युनिट सिबियुले थाहा पाएर त्यो भनेको भिएफएसमा उसले गरायो है, भिएफएसमै दिने वातावरण मिलायो सिबियुले। भनेपछि कस्ता व्यक्तिले दिने त भनेपछि यो इन्टरभ्यू सेन्टर भिजा युनिटबाट कस्ता व्यक्तिको लागि आउँछ, कुन जब टाइटलमा अप्लाई गरेकाहरूको आउँछ भन्ने कुरा सुन्नुहोस्। यदि तपाईँ टुरिज्म सेक्टरमा र हस्पिटालिटी लाइनमा गर्नुभएको छैन, स्किल पासको सर्टिफिकेट तपाईँले ननिकाली, स्किल पासको सर्टिफिकेट पेस नगरी भिएफएस गर्नुभएको छ भने तपाईँलाई इन्टरभ्यू आउन सक्छ। त्यस्ता व्यक्तिहरूलाई इन्टरभ्यू आउन पनि सक्छ, नआउन पनि सक्छ, तर इन्टरभ्यू धेरैलाई आएको छ। यदि तपाईँ कुनै पनि सेल्समा अथवा क्यासियरमा अथवा कुनै पनि होइन कुनै पनि हेल्परमा तपाईँले चाहिँ अप्लाई गर्नुभएको छ माल्टामा भने चाहिँ तपाईँको सेन्टर भिजा युनिटबाट तपाईँले आउन सक्छ इन्टरभ्यू होइन, तपाईँको इङ्ग्लिस चेक गर्नको लागि भनौँ न स्पेसली, किनभने अहिले त्यहाँ चाहिँ टुरिस्ट एरिया हो, टुरिज्म एरिया भएको कारणले चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिस बढी चाहिन्छ अलिकति भनौँ न होइन, जस आदान प्रदान गर्न सक्ने त हुनु पऱ्यो नि त हो। त्यही भएको कारणले चाहिँ जुन टुरिज्म सेक्टरमा र हस्पिटालिटी लाइनमा तपाईँले अप्लाई गर्नुभएको छैन र स्किल पासको सर्टिफिकेट तपाईँसँग छैन भने तपाईँले स्किल पासको सर्टिफिकेट नहाली तपाईँले भिएफएस गर्नुभएको छ भने तपाईँलाई इन्टरभ्यू आउन सक्छ। हो, यस्ता व्यक्तिलाई हो, यस्तो व्यक्तिलाई हो इन्टरभ्यू आउने सेन्टर भिजा युनिटबाट। यदि तपाईँले स्किल पासको सर्टिफिकेट हाल्नु भएको छ भने तपाईँको भिजा 100% लागेर आउँछ, यसमा दुई मात्रै छैन। स्किल पासको सर्टिफिकेट फेज 1 फेज 2 हुन्छ, फेज 1 को मात्रै राखे पनि सबैको भिजा लागेर आएको छ अहिलेसम्म। अहिलेसम्म हामीलाई सूचना भए अनुसार, हामीलाई जानकारी आए अनुसार सबैको भिजा लागेर आएछ, फेज 1 को मात्रै सर्टिफिकेट राखे पनि। फेज 2 को तपाईँले बिस्तारै दिँदा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँको पासपोर्ट सेन्टर भिजा युनिटमा गएर दिँदा पनि केही फरक पर्दैन। दुबईमा त्यस्तै भएको छ, फेज 1 को सर्टिफिकेट पेस गरेर धेरैले भिएफएस गर्नुभयो, उहाँहरूको भिजा लागेर आयो। फेज 2 को सेन्टर भिजा युनिटमा पासपोर्ट गइसकेपछि आफ्नो आइडी लगेर गएर उहाँहरूले दिनुभएको छ। फेज 2 को चाहिँ भिएफएसमै गएर दिनुपर्छ। तपाईँहरूलाई मैले बारम्बार धेरैचोटि भनिसकेको पनि छु, फेज 1 को आफैले दिन मिल्छ, आफ्नै रुममा बसेर भने आफ्नै मोबाइलबाट दिन मिल्छ अथवा ल्यापटपको माध्यमबाट दिन मिल्छ भने फेज 2 को लागि चाहिँ तपाईँ भिएफएस, तपाईँको नजिकैको भिएफएसमा गएर दिनुपर्ने हुन्छ, डेट ल्याएर, अपोइन्टमेन्ट डेट ल्याएर त्यहाँ गएर दिनुपर्ने हुन्छ। सो तपाईँलाई मैले भनिसकेँ, यदि टुरिज्म सेक्टरमा र हस्पिटालिटी लाइनमा तपाईँले अप्लाई गर्नुभएको छ भने तपाईँले चाहिँ स्किल पासको सर्टिफिकेट 475 युरो गभर्मेन्ट फी अनलाइनमा पे गरेर तपाईले त्यहाँ बन्डल प्याक जुन लिइसक्नुभयो भने त्योबाट तपाईले पढेर भिडियो हेरेर दिनुभयो र फेज 1 को सर्टिफिकेट आयो भने आउन साथ तुरुन्त तपाईले भिएफएस गर्नुहोस्, तपाईको भिजा 100% लागेर आउँछ विदाउट इन्टरभ्यू। इन्टरभ्यू नै नभई तपाईको भिजा लागेर आउँछ, सायद 18-20 दिनमा पनि आउन सक्छ त्यो। यदि स्किल पासको सर्टिफिकेट राख्नु भएको छ भने तपाईको छिटो आउने चान्स छ पासपोर्ट है। तर भन्न सकिन्न, त्यो छिटो ढिलोको कुरै नगरौँ, त्यो भनेको सेन्टर भिजा युनिटले पठाइदिने हो पासपोर्ट। त्यो किन आएन कसरी आएन भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन, त्यो भनेको आफै आउने कुरा हो पासपोर्ट। तपाईँको पासपोर्ट कहीँ हराउँदैन, कहीँ जाँदैन, आउँछ नै होइन। हो, त्यही भएको कारणले चाहिँ यदि तपाईँ फेज 1 को सर्टिफिकेट राखेर चाहिँ स्किल पासको सर्टिफिकेट राखेर भिएफएस गर्नुभयो भने धेरै बेस्ट है, किनभने 100 को 100 भिसा लागेको छ अहिलेसम्म। अब पछि आजको मितिभन्दा पछि के हुने हो त्यो हामी भिडियो बनाउँदै गरौँला, लिँदै गरौँला, तर अहिलेसम्म तपाईँको 100 को 100 भिसा लागेको छ सबैको स्किल पासको सर्टिफिकेट राखे जतिको। सो तपाईँको पनि भिसा लाग्न सक्छ। तपाईँले पनि सोच विचार गरेर यदि फर्स्टचोटि तपाईँको रिजेक्ट भएको छ भने सेकेन्डचोटि भिएफएस गर्न पनि सक्नुहुन्छ। तर सेकेन्डचोटि गर्दा कसैको भिसा लागेछ कसैको लागेको छैन त्यो भन्न सकिँदैन। तर अत्याधिक मात्रामा धेरै डकुमेन्ट पनि नराख्नु होला। तपाईँको इन्टरभ्यू भए तापनि तपाईँको इन्टरभ्यू बिग्रियो भने पनि तपाईँको रिजनमा पेपर आएको हुन्छ A4 साइजमा, त्यो पेपरमा चाहिँ दुईवटा पेपर आएको हुन्छ, त्यो पेपरमा चाहिँ तपाईँको रिजन लेखेको हुन्छ ट्राभल इन्सुरेन्स र हाउसिङको। उनीहरूले त्यही रिजन, त्यही दुईवटा रिजनमा एउटा रिजन अथवा दुईवटै रिजन राखेर पठाइदिन्छ। तपाईँ इन्टरभ्यू फेल भए तापनि है, फेरि अनि त्यो रिजन राखेर आयो भने ओहो मेरो त ट्राभल इन्सुरेन्स गलत रहेछ, ओहो मेरो त हाउसिङ गलत रहेछ चाहिँ त्यो नसोच्नु होला। त्यो सही भए पनि तपाईँले इन्टरभ्यू बिगार्नु भएको छ भने रिजन चाहिँ उनीहरूले राख्नै पर्छ, एउटा न एउटा रिजन चाहिँ सेन्टर भिजा युनिटले राख्नै पर्छ। त्यही भएको कारणले तपाईँको ट्राभल इन्सुरेन्स नेटमै हुन्छ, तपाईँले चेक गर्न मिल्छ। ट्राभल इन्सुरेन्स तपाईँले बनाउनु भएको छ भने होइन, गुगलमै चेक गर्न मिल्छ तपाईँलाई इमेल पनि आउँछ, इन्भोइसको इमेल पनि आउँछ तपाईँलाई होइन। भनेपछि हाउसिङ पनि अहिले यदि हाउसिङ अथोरिटी तपाईँले बनाउँदै हुनुहुन्छ भने अहिले तपाईँले हाउसिङ अथोरिटी बनाउनु होला, तपाईँको इमेल आओस् हाउसिङ अथोरिटीको पनि, फर्स्ट इमेल र सेकेन्ड इमेल आओस्। तपाईँ भोलि यदि बाइचान्स तपाईँको भिजा लागेछ पासपोर्टमा भने सुन्नुहोस् है ध्यान दिएर, यदि बाइचान्स तपाईँको भिजा पासपोर्टमा लागेछ भने त्यही हाउसिङले तपाईँले गएर टिआरसी आइडेन्टिटी माल्टामा अप्लाई गर्न मिलोस्। तपाईँ त्यहाँ गएर बस्न त त्यो हाउसिङले मिल्दैन, तपाईँले अर्को कोठा त खोज्नै पर्छ। तर पनि तपाईँ पहिला चाहिँ एडिट गरेर होइन डुप्लिकेट बनाए पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो पहिला चाहिँ हाउसिङ अथोरिटीको लागि है, मैले पहिलाको कुरा गर्दैछु। अहिले चाहिँ तपाईँको ओरिजिनलै हुनुपर्छ हाउसिङ अथोरिटी पनि, हाउस कन्ट्र्याक्ट पनि तपाईँको ओरिजिनल हुनुपर्छ, तपाईँको बकाइदा तपाईँकै इमेलमा फर्स्ट इमेल सेकेन्ड इमेल आएको हुनुपर्छ। अनि तपाईँले यदि बाइचान्स तपाईँको भिजा लाग्यो भने, लागेन भने त सकिहाल्यो, यदि लाग्यो भने तपाईँले त्यही हाउसिङ अथोरिटीले तपाईँ माल्टा पुगेर टिआरसी अप्लाईको लागि चाहिँ तपाईँले चाहिँ त्यही हाउसिङले गर्नुपर्ने हुन्छ। तपाईँ बस्न पाउनुहुन्न, बस्नको लागि मैले फेरि भने कोठा खोज्नै पर्छ, त्यो हाउसिङमा हुँदैन, तर त्यो हाउसिङले तपाईँले टिआरसी अप्लाई गर्न मिल्छ। हाउसिङ अथोरिटी त त्यही भइहाल्यो, इन्सुरेन्स बनाउनु पऱ्यो, मेडिकलको रिपोर्ट आउनु पऱ्यो, तपाईँको मेडिकल अथोरिटी आउनु पऱ्यो, त्यसपछि चाहिँ तपाईँको मजाले तपाईँले टिआरसी अप्लाई गर्न पाउनुहुन्छ। त्यही भएको कारणले एकदम डकुमेन्टहरू चेक गर्नुहोला। यदि तपाईँको कतैबाट वर्क पर्मिट आएछ र डकुमेन्टहरू हामीलाई चेक गराउनको लागि तपाईँले हामीलाई पनि पठाउन सक्नुहुन्छ, हामी पनि चेक गरिदिन्छौँ सर, र हामी हेरिदिनेछौँ डकुमेन्ट ठिक छ कि छैन, के के डकुमेन्ट रिक्वायरमेन्ट डकुमेन्टहरू चाहिन्छ भन्ने कुरा हामी तपाईँलाई जानकारी पनि दिनेछौँ। यदि कतैबाट तपाईँको वर्क पर्मिट आएछ, तपाईँ भिएफएस गर्नु परेको छ होइन, केही डकुमेन्टहरू बनाउनु पर्ने छ भने पनि हामीलाई सल्लाह सुझाव लिन सक्नुहुन्छ तपाईँले। डेटको बारेमा होइन, तपाईँ कुनै पनि नेपालबाट होस् अथवा गल्फबाट होस्, तपाईँलाई डेट निकाल्नु परेको छ र टिकेटिङहरू गर्नु परेको छ, केही गर्नु परेको छ भने हामीसँग पहिला सल्लाह सुझाव लिनुहोस्। श्रमको लागि हामी तपाईँलाई सबै सल्लाह सुझावहरू दिनेछौँ। ओके, त्यही भएको कारणले हामीलाई सोध्नुहोस् अनि त्यसपछि तपाईँले गर्नुहोस् है त। हामीलाई पनि सल्लाह सुझाव लिन सक्नुहुन्छ, यसको बारेमा हामी सबै जानकारी दिन्छौँ, माल्टाको लागि हामी भन्दैछौँ। सो अब हामी तपाईँलाई चाहिँ हामी त्यो जुन भनिसकेका छौँ, हामी चाहिँ तपाईँलाई त्यो सेन्टर भिजा युनिटबाट इन्टरभ्यूको लागि इमेल आएको छ जुन भिएफएसमा गएर दिनुपर्छ, त्यो चाहिँ हामी थम्बनेलमा पनि राखिदिनेछौँ र स्क्रिनमा पनि हामी राखिदिन्छौँ, हेर्दै गर्नुहोला। र हामी आजलाई चाहिँ हामी यो कुराकानी तपाईँहरूसँग सेयर गर्न आएको हौँ र जति पनि हामी यो कुराकानीहरू गर्छौँ तपाईँलाई चाहिँ सत्य होस् भन्छौँ। र तपाईँको धेरैले सोध्नुहुन्छ माल्टाको वर्क पर्मिटको विषयमा थोरै कुराकानी गरौँ है त। माल्टाको वर्क पर्मिट भनेको तपाईँको प्रिन्सिपल लेटरलाई नै वर्क पर्मिट भन्छ। धेरैजनाको इमेलमा प्रिन्सिपल लेटर भनेर लेखेर आएको हुन्छ, त्यहाँ आउने रहेछ, हामीलाई सोध्नुहुन्छ यो प्रिन्सिपल लेटर भनेको के हो भन्नुहुन्छ। हो, त्यही नै हो वर्क पर्मिट। 6 मन्थको भ्यालिड हुन्छ, 180 डेजको भ्यालिड हुन्छ है।
अब ध्यान दिएर सुन्नुहोला, पहिला चाहिँ त्यहाँ 90 डेज पनि लेखेको थियो, 90 डेजको तलपट्टि 180 डेज पनि लेखेको थियो। हुन त 6 मन्थ नै हुन्थ्यो, तर 90 डेजभित्रमा वर्क पर्मिट आएपछि भिएफएस गर्नुपर्छ भन्ने चाहिँ त्यो लेखेको थियो। तर अहिले त्यो 90 डेज हटाइदियो। अहिले फेरि 180 डेज मात्रै लेखेको छ। वर्क पर्मिटमा हेर्नु होला, 180 डेज लेखेको छ, 6 महिना हुन्छ। तर तपाईँको वर्क पर्मिटको डेट 160 दिनभित्रमा, 160 65 भन्छ भिएफएसले, कुनै पनि भिएफएसले 165 दिनभित्रमा, 60 देखि 65 दिनभित्रमा तपाईँले भिएफएस गर्न सक्नुहुन्छ। अनि तपाईँले सोच्नुहोला 165 दिनभित्रमा हामीले भिएफएस गऱ्यौँ भने 165, 70, 80 जम्मा 15 दिन मात्रै बाँकी हुन्छ। 15 दिनमा हाम्रो पासपोर्ट भिजा लागेर आउँछ र अथवा फर्केर आउँछ र भन्ने क्वेसन गर्नुहुन्छ धेरैले, प्रायः जसोले होइन, यो क्वेसन गर्नुहुन्छ। के हुन्छ भने तपाईँको 165 दिनभित्र तपाईँले फर्स्टचोटि तपाईँको रिजेक्ट भयो, सेकेन्डचोटि तपाईँले भिएफएस गर्दै हुनुहुन्छ भने, अथवा तपाईँले एकैचोटि पनि नगरेर 165 दिन तपाईँको पुग्न लाग्यो, त्यो भित्र भिएफएस गर्दै हुनुहुन्छ भने तपाईँको पासपोर्ट भिजा हान्नलाई गयो, तपाईँले भिएफएस गर्नुभयो होइन, सेन्टर भिजा युनिट सिबियुमा तपाईँको पासपोर्ट छ भने तपाईँको अटोमेटिक 3 महिना प्लस भएर आउँछ वर्क पर्मिट। उसले हेरेर भिजा हान्छ नि त, तपाईँको वर्क पर्मिट हेरेर 6 महिना प्लस 3 महिना 9 महिना हुने भयो। हो, त्यही भएको कारणले तपाईँलाई केही पनि टेन्सन हुँदैन। यदि तपाईँको पासपोर्ट, तपाईँको वर्क पर्मिटको भ्यालिड डेट 170 डेज कटिसक्यो, 180 डेज मात्रै हुन्छ भने चाहिँ तपाईँ त्यो वर्क पर्मिटको डेट नसकिँदै तपाईँ जानुपर्ने हुन्छ, तपाईँको कम्पनीलाई रिक्वेस्ट गर्नुपर्ने हुन्छ र एभ्रिथिङ त्यो वर्क पर्मिटको डेटको दिनै, एक्सपायर हुने दिनै तपाईँले एभ्रिथिङ सबै लगेर, यदि तपाईँको मेडिकलको अथोरिटी आएको छैन होइन, मेडिकल रिपोर्ट आएको छैन भने पनि तपाईँले हाउसिङ होइन, त्यो हाउसिङ त पहिले बनाउन भन्न सक्नुहुन्छ नि त, तपाईँको कम्पनीले त पहिले बनाइदिन सक्छ, तपाईँ नेपाल हुँदै अथवा गल्फमा हुँदै बनाइदिन सक्छ। एउटा केस भएको छ, त्यो पछि कुरा गरौँला, योभन्दा पहिला मैले भिडियो पनि बनाएको छु। एउटा केस भएको छ त्यस्तो पनि, 10 डेज मात्रै थियो भिजाको डेट, वर्क पर्मिटको डेट 10 डेज मात्रै थियो, भिजा त इनफ थियो होइन, 90 डेजको लाग्छ भिजा त 91 डेजको होइन, अनि ओन्ली 10 डेज थियो। उहाँ गएर पनि हाम्रो हेल्पबाट सबै भएको थियो, मेडिकलको तपाईँको रिपोर्ट आएको थिएन। उहाँले चाहिँ आइडेन्टिटी माल्टाको डेट ल्याएर आज वर्क पर्मिट सकिँदैछ, आजकै डेट ल्याएर उहाँले पेस गरेर 15 देखि 17 दिनको उहाँले टाइम दिएर मेडिकल रिपोर्ट लिएर आइज भन्यो र उहाँको अरू सबै भयो, मेडिकल रिपोर्ट चाहिँ बस्यो। त्यसपछि मेडिकल रिपोर्ट आएर लगेर बुझाएपछि उहाँको ब्लू कार्ड आयो, सबै भयो, टिआरसी भयो, एभ्रिथिङ सबै भयो। हो, त्यस्तै हुन्छ। तपाईँको कम्पनीले पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँको यदि वर्क पर्मिटको डेट सकिँदैछ भने तपाईँलाई चाहिँ वर्क पर्मिटको डेट नसकिँदै अथवा आजै सकिन्छ भने पनि उसले त्यो डेटमा तपाईँको डकुमेन्टहरू, यदि मेडिकल रिपोर्ट आएको छैन भने पनि अरू डकुमेन्ट लगेर तपाईँले आइडेन्टिटी माल्टामा टिआरसीको लागि अप्लाई गर्न सक्नुहुन्छ। अनि 15 देखि 20 दिनभित्रको टाइम उसले दिएको हुन्छ, त्यो टाइमभित्र तपाईँले मेडिकल रिपोर्ट लगेर बुझाउन सक्नुहुन्छ। योभन्दा पहिला पनि मैले भनेको छु, भन्न त हुन त धेरै भिडियो हेर्नुहुन्न होला कतिपय दर्शकहरूले, र पनि मैले भनेको छु है त। त्यही भएर वर्क पर्मिटको बारेमा अब तपाईँलाई थाहा भइसक्यो होला। वर्क पर्मिट तपाईँको 5 पेज आउँछ आइडेन्टिटी माल्टाबाटै। यदि तपाईँले वर्क पर्मिट अप्लाई गर्नुभएको छ भने तपाईँकै इमेलमा फर्स्ट इमेल सेकेन्ड इमेल आउँछ, फर्स्ट इमेल लिङ्क आउँछ आइडेन्टिटी माल्टाबाट, सेकेन्ड इमेल सबमिट भएको आउँछ। त्यो सबमिट भएको तल लास्टमा गएर हेर्नुभयो भने लिङ्क हुन्छ, त्यो क्लिक गरेर हेर्न बित्तिकै तपाईँको वर्क पर्मिट नम्बर यानि कि रिफरेन्स नम्बर तपाईँको त्यहाँ देखिन्छ, तपाईँको नाम पनि हुन्छ, फर्स्ट नेम र लास्ट नेम, फर्स्ट नेम एउटा अक्षर हुन्छ भने सेकेन्ड लास्ट नेम चाहिँ पुरा हुन्छ। त्यसमा तपाईँको सबै कुरो तपाईँले अनलाइनमा हेर्न मिल्छ। त्यहाँ चाहिँ तपाईँको डेट अफ बर्थ र पासपोर्ट नम्बर राख्नुभयो भने भित्र गएर तपाईँको स्यालेरी कति छ, कुन कम्पनी हो, एभ्रिथिङ, त्यहाँ कम्पनीको इमेल, फोन नम्बर, एभ्रिथिङ हुन्छ। माल्टाको लागि तपाईँको दुई मात्रै छैन, तपाईँले बकैदा मजाले अनलाइनमै हेर्न मिल्छ। तपाईँ सक्षम हुनु पर्यो, तपाईँमा इङ्ग्लिसमा कमजोर हुनु भएन, माल्टाको लागि तपाईँ फस्ने चान्स किन हुन्न भने मुखले भनेको छ भने व्यक्तिले त्यो तपाईँ फस्ने चान्स हुन्छ। यदि तपाईँले अनलाइनमै हेर्नु भएको छ भने तपाईँ फस्ने चान्स हुँदैन है माल्टाको लागि। अरू कन्ट्रीको लागि मैले कुरा गरेन, अरू कन्ट्रीको अनलाइनमा सायद त्यसरी माल्टाको जस्तो हेर्न मिल्दैन जहाँसम्म मलाई लागेको छ। अरू सेन्जेन कन्ट्रीको हेर्न मिलेपछि चाहिँ हामी कसरी हेर्न मिल्छ, के गर्छ, अथवा रोमानिया, क्रोएसिया हुन्छ अथवा स्लोभाकिया, स्लोभेनिया, हामी चाहिँ त्यो तपाईँलाई बताउँदै जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। ओके, सो आज हामी धेरै नै कुराकानी गऱ्यौँ, सायद तपाईँलाई लामो हुन पनि सक्छ। सो अहिले तपाईँसँग हामी छुट्टिन्छौँ, फेरि पनि नयाँ नयाँ भिडियो नयाँ नयाँ जानकारीका साथमा हामी सेन्जेन कन्ट्रीको बारेमा हामी भिडियो बनाउनेछौँ। तपाईँले यतिन्जेलसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो, यहाँहरूलाई पनि सहयोग भयो, हाम्रो भिडियोले धेरै नै सहयोग भएको छ, हजारौँको भिजा लागेको छ हाम्रो भिडियो हेरेर। सो तपाईँलाई पनि हामी सहयोग गरिरहेका छौँ र भिडियो हेरेर साथ सपोर्ट दिनेहरूमा धेरै धेरै धन्यवाद दिँदै हामी अहिले छुट्टिन्छौँ। तपाईसँग तपाईँको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी बर पिपल अनलाइन टिभीलाई हेर्दै गर्नुहोला। मलाई बिदा दिनुहोस् अहिले। Okay, bye bye, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।